कोरियामा गएर 3 दिनपछि नेपाली खाना खाँदा यस्तो होला भनेर मैले सोचेको पनि थिइनँ। सो हेलो एन्ड नमस्ते एभ्रिवान, म नवीन खत्री स्वागत गर्छु तपाईँलाई आजको हाम्रो नयाँ मिनी भ्लग। म नेपाल हुँदै चाइना, चाइनाबाट कोरिया 3 दिनमा फाइनली आइपुगेको थिएँ। त्यो कुरा तपाईँले मेरो भिडियोहरूमा देखिहाल्नु भयो होला। सो यस, अहिले हामी फाइनली कोरिया आइपुगेका छौँ। सबैजनाले सोधिरहनु भएको थियो किन जानुभएको, कसरी जानुभयो अनि कुन युनिभर्सिटीमा जान आँट्नु भएको भनेर। अब देशको हालतहरू, देशमा बेरोजगारीको समस्याहरू तपाईँलाई थाहा छँदैछ, मैले भनिराख्नु नपर्ला। 3-4 महिनाको प्रोसेसपछि भिजा लन्च गरेको 6 दिनमा भिजा निकालेको थिएँ र कोरियामा चाहिँ केल्भिन युनिभर्सिटीमा आएको छु। ओके, यहाँ आइसकेपछि हामीले चाहिँ नेपाली खाना भाइब्स नै लिन पाइरहेको थिएन। कोरियन खानाहरू प्लस नेपालबाट ल्याएको अलिअलि चाउचाउहरू, करेन्टहरू खाएर बसिरहेका थियौँ। सो आज चाहिँ हाम्रो सिनियर दाइले कतै नेपाली रेस्टुरेन्टमा गएर खानासाना खान्छौँ हामी, सिमहरूको काम पनि बाँकी थियो, प्लस एग्रिमेन्टको काम पनि गर्छौँ भन्ने कुराहरू गऱ्यौँ र हामी घरबाट निस्क्यौँ। पहिला निस्केर हामी चाहिँ एग्रिमेन्टको काम सकाउन थाल्यौँ। के को एग्रिमेन्ट भन्दाखेरि हामीले लिएको रुमको सबैभन्दा फर्स्टमा एग्रिमेन्ट गर्नुपर्छ। सो त्यो पेपर काम सकेर हामी निस्किन्छौँ खाना खानाको लागि। खाना खानुभन्दा अगाडि पहिला चाहिँ हामी यहाँबाट मेट्रो चढ्नुपर्छ। मेट्रो भन्नाले ट्रेन। ट्रेन चढ्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरू दाइले सिकाउनु भयो। हामीले ट्राभल कार्ड पनि लियौँ र ग्रिनरी इन्भाइरोमेन्ट हेर्दै हामी खाना खानतर्फ लाग्छौँ। खाना खाने होटलको ठ्याक्क साइडपट्टि हाम्रो एउटा नेपाली दाइको मोबाइल पसल रहेछ। सो नेपाली भेट्दाखेरि क्या खुसी लाग्ने रहेछ, नेपाली बोल्न पाउँदा एकदम खुसी लाग्ने रहेछ। दाइहरू फेरि यति रमाइलो मान्छेहरू, thanks to K2 Nepal. दाइहरूकोबाट हामीले सिमहरू निकालेर दाइकै आफ्नै नेपाली खाजा घर रेस्टुरेन्टमा हामी खाना खान जान्छौँ। त्यो खानाबाट नेपालमै छु कि नेपाली मम्मीले नै बनाउनु भएको वाला फिल दिनुभयो। उहाँहरूको खाना यति क्लिन, यति राम्रो, आहा, अहिले पनि मुखमा पानी आइरहेको छ है। सो आज एउटा ग्यादरिङ प्रोग्राम पनि थियो, हामी एउटै कन्सल्टेन्सीबाट निस्केका थियौँ। सो गुरुकुल एजुकेसन फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद है। हामी कोही पूर्व कोही पश्चिमका मान्छेहरू आज हामी एक भएर हिँडिरहेका छौँ। ओके, हामी मस्त खाना खान्छौँ र हामी घरतिर फर्किन्छौँ। आजको दिन एकदमै बवाल भयो, त्यही माथि अब नेपाली खाना खान पाइसकेपछि त अब त्यसमा नरमाइलो भन्ने कुरा नै हुँदैन। Okay, thank you so much for watching this video. अब नेक्स्ट मिनी भ्लगमा भेटौँला, त्यहाँसम्मको लागि बाई बाई, टाटा। अनि नयाँ आउँछ फेरि पनि फलो गरेर राख्नु होला। म कोरियामा के के कुराहरू हुन्छ त भन्ने कुराहरू अपडेट गराइहाल्छु है त।